नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा जेनजी आन्दोलनपछि चुनाव भयो र चुनावपछि नयाँ सत्ता अर्थात् सरकार सञ्चालन भइरहेको छ। सरकारले एकपछि अर्को आक्रामक निर्णय र काम गरिरहेको छ। कतिपय समर्थन र कतिपयले विरोध गरिरहेका छन्। सबैभन्दा अहम विषयको रूपमा कार्यपालिका र न्यायपालिका बीच अहिले उठिरहेको सवाललाई धेरैले चासो र चिन्ताका साथ हेरेका छन्। प्रधान न्यायाधीश सिफारिसको विषयलाई सदनमा सांसदहरूले प्रश्न उठाएका छन्। यद्यपि आज संसदीय समितिले स्वीकृत गरेको छ। बारले वरीयता क्रम मिचेर गरिएको सिफारिसलाई विरोध जनाएको छ। खास नेपालको न्यायालयमा भइरहेको के हो, उठिरहेका प्रश्नका बहुकोणिक सवाल के के हुन् र नेपालको संविधान अन्तर्गत शासन कसरी सञ्चालन हुँदैछ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाल बार एसोसिएसनका सचिवालय सदस्य डाक्टर मुकुन्द अधिकारीसँग। मुकुन्द सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
कहाँबाट सुरुवात गरौँ भने डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा अब सिफारिस हुनुभयो, सम्भवतः उहाँ अब केही बेरमा पद तथा गोपनीयताको जिम्मेवारी पनि लिनुहुन्छ होला। सबै प्रक्रिया करिब सकिएको देखिन्छ। तपाईँहरूले आज लालटेन विरोध गर्नुभयो, खास यो किन?
हजुर, खास गरिकन डाक्टर मनोज शर्मा श्रीमानको आज प्रधान न्यायाधीशमा उहाँ अनुमोदन हुनुभएको छ। आजको लालटिन जुलुस प्रधान न्यायाधीशसँग सम्बन्धित थिएन। आजको लालटिन त्यसलाई जुलुस पनि होइन, हामीले वास्तवमा त्यो न्यायको खोजी गरिएको हो। भएको के हो त भन्दा सम्मानित सर्वोच्च अदालतमा केही दिनदेखि विभिन्न प्रकारका संवैधानिक इजलासमा जाने मुद्दाहरू र चाहिँ अन्य सामान्य इजलासमा जाने मुद्दाहरूको रिटहरू लिएर चाहिँ विभिन्न रिट निवेदकहरू आइरहनु भएको थियो र ती रिटहरू दर्ता पनि नहुने र दरपिट भएका निवेदनहरूको दरपिट उपलब्ध पनि निवेदनको चाहिँ दर्ता नभएपछि रिट निवेदक साथीहरू बारमा पनि आउनुभएको थियो। उहाँहरू बारमा पनि डेलिगेसन लिएरै आउनुभएको थियो। त्यसै गरी उहाँहरू हिजो सामान्य काम प्रधान न्यायाधीशसँग पनि पुग्नुभएछ। त्यसपछि हामीले पनि सामान्य काम प्रधान न्यायाधीश र चाहिँ सर्वोच्च अदालतको प्रशासनिक नेतृत्वहरूसँग पनि हामीले 1 बजेको लागि समय मागेका थियौँ। समय मागेर जाँदाखेरि त्यहाँनिर काम प्रधान न्यायाधीश जो हुनुहुन्थ्यो उहाँले मैले गर्न सक्ने भनेको मैले मेरो अप्टिमम कामहरू गरेँ। संविधानको धारा 136 बमोजिम मैले आजको दिनसम्म म आफै कायम मुकायम प्रधान न्यायाधीश भएको हुनाले मैले यो चाहिँ मैले गर्न सक्ने अप्टिमम कुराहरू गरेर निवेदनहरू दर्ता गर्नु भनेर चाहिँ मैले आदेश दिएको छु। प्रशासनले के गर्छ भनेर उहाँले भन्नुभएको थियो। 5 बजीसम्म पनि प्रशासनले ती निवेदनहरूलाई चाहिँ प्रक्रियामा अगाडि नबढाए पश्चात यो विषयको लागि मात्र नेपाल बार एसोसिएसनले आज न्याय कहाँ छ भनेर न्याय खोज्नको लागि लालटिन बालेको हो। त्यो ठ्याक्कै प्रधान न्यायाधीशलाई नै नियुक्तिको सन्दर्भलाई लिएर यो लालटिनी जुलुस पनि होइन, लालटिनी बालेर न्यायको खोजी गर्ने काम भएको होइन। प्रशासनिक काममा समग्र रूपमा चाहिँ काम नभए पश्चात यो भएको। मैले एउटा कुरा जोड्छु, हेर्नुहोस्, हिजो सुशीला श्रीमानलाई महाभियोग लाग्यो संसदबाट, त्यसलाई चोलेन्द्र श्रीमानले चाहिँ स्टे दिएर रोक्नुभयो। अब एउटा कुरा भन्नु त, न्यायाधीशलाई पनि महाभियोग लाग्दो रहेछ नि, त्यतिखेर चाहिँ फेरि कोर्टै कै आवश्यकता, त्यतिखेर कोर्टको ढोका बन्द भयो भए। अब कहिले कहिले के हुन्छ, सांसदहरूलाई चाहिँ पार्टीले कारवाही गर्छ, सधैँ पार्टीले भनेको कुरा नमान्ने कहिले कहिले त्यो भएको छ नि हामीले, त्यतिखेर सांसदहरूलाई पनि पार्टीले कारवाही गरेर निष्कासन गर्छ। अब मान्यज्यूहरूलाई पनि ढोका बन्द गरिदियो भने उहाँको पद थमौती हुन्छ हुँदैन? म कैयौँ उदाहरण दिन्छु मान्यज्यूहरूका चाहिँ पद थमौती भएको। अर्को कुरा भनेको भोलि कुनै गैरकानुनी ढङ्गले चाहिँ मानिसलाई पक्राउ गरेला, बन्दी प्रत्यक्षीकरणको रिट निवेदनै दर्ता नहोला। अब त्यसो भइदियो भने त हामी न्याय कहाँबाट पाउने? आम पिपुलले पाउनुपर्ने न्याय प्राप्त गरिएन भनेर हामीले न्यायको खोजीको लागि लालटिन बालेका हौँ।
तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? अलिकति चिरफार कसरी गर्यो भने बुझ्न सकिन्छ भने तपाईँहरूले वरीयता क्रम छोडेर प्रधान न्यायाधीश सिफारिस गर्ने कुरा यो गलत हो, यसले न्याय निरूपणमा बेन्चमा असर पार्छ, यसले संविधानको मर्मलाई असर पार्छ भन्ने तपाईँहरूको निष्कर्ष थियो। यो निवेदन दर्ता नगर्ने कुरा सरकारको छाया बन्नको निम्ति सर्वोच्च प्रशासनले त्यसो गरेको हो।
म यसरी हेर्नु पर्यो, सामान्य कायम मुकायम प्रधान न्यायाधीश अहिलेसम्म कुर्सीमा उहाँ नै हुनुहुन्छ। अब अहिले मान्य मनोज शर्मा श्रीमानको, डाक्टर मनोज शर्मा श्रीमानको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भइसकेपछि उहाँले राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यूबाट चाहिँ नियुक्ति पाएर शपथ ग्रहण गरेर सर्वोच्चमा नआउँदासम्म अहिलेको कायम प्रधान न्यायाधीश भनेको सम्मान्य सपना प्रधान मल्ल श्रीमान नै हो। त्यसो भए हुनाले कुरा के हो त भन्दा अब निवेदन दर्ता गर्नको लागि त्यहाँनिर डेलिगेसन पनि गयो, रिट निवेदनहरू पनि आए। त्यसमा चाहिँ मैले आदेश गर्दा सबै श्रीमानहरूको उहाँले लेखेको छ, त्यो सेकेन्ड पानाको 8-9 पानाको हरफमा यहाँले हेर्न पनि सक्नुहुन्छ। मैले अध्ययनै गरेर उहाँहरूले भएकै कुरालाई त मैले यहाँ दृष्टान्त दिने हो। मैले सबै श्रीमानहरूको बिचमा छलफल गर्दा त्यतिखेर चाहिँ मुख्य रजिस्ट्रारज्यूलाई भन्दाखेरि मैले चाहिँ सम्मान्यज्यूले प्रस्तावित, अब त्यो होइन उहाँहरू जान्ने कुरा है, प्रस्तावित प्रधान न्यायाधीशमा प्रस्तावित मान्यज्यूले चाहिँ दर्ता नगर्नु भनेको हुनाले गरेको छैन भन्ने कुरा आदेशमै देखियो भनेपछि अब भोलिका दिनमा पनि यस्ता कुराहरू नहोलान्, यो परिस्थिति नआउला भनेर त हामी कसरी परिकल्पना गरौँ?
तपाईँहरूले यो विषयलाई यत्तिकै छोड्नुहुन्छ कि केही गर्नुहुन्छ?
होइन, हेर्नुहोस्, हामी न्यायका पहरेदार हौँ। हामी नेपाल बार एसोसिएसनमा देशभरिका करिब 13,000 कानुन व्यवसायी साथीहरू हामीलाई निर्वाचित गर्ने बेलामा उहाँहरू चाहिँ बार काउन्सिलमा रिनु हुनुहुन्थ्यो। हाम्रो कानुन व्यवसायी साथीहरू खास गरी 25,000का, अहिले 23देखि 24,000को हाराहारीमा चाहिँ प्रमाणपत्र लिएर बस्नुभएका साथीहरूले हामीलाई 91वटा बार युनिटबाट इलेक्टेड गराएर पठाएको हामी नेपाल बार एसोसिएसन छाता सङ्गठन हो। हामीलाई अहिले आम पिपुलले हेरिराखेको छ, आम मानिसहरूले हेरिरहनु भएको छ, बुद्धिजीवीले हेरिरहनु भएको छ, पत्रकारले हेरिरहनु भएको छ, सबै मानिसको ध्यान नेपाल बारप्रति केन्द्रित छ। हेर्नुहोस्, त्यो भए हुनाले हामी उच्चतम सुझबुझका साथ हाम्रा पनि न्यायिक मन छन्। हामी पनि के हो विवेक, हामी अरूले न्याय गरेन भने हेरिरहँदाखेरि विवेकलाई हामी पनि विवेकसम्मत ढङ्गले हामी हेरिराखेका छौँ। एउटा कुरा मलाई भन्नु त, नेपालमा 48 घन्टाभित्रमा प्रधानमन्त्रीलाई चाहिँ जो भइरहेको प्रधानमन्त्रीलाई हटाएर अर्को प्रधानमन्त्री चाहिँ नियुक्त गर्नु भनेर आदेश दिन सक्ने सर्वोच्च अदालत, हामी समग्र सर्वोच्च अदालत भनौँ न, सर्वोच्च अदालत अहिले एउटा रिट निवेदन दर्ताकै लागि यत्रो माथापच्ची हुनु, हामी कहाँ पुगिरहेछौँ, हामी जान खोजेको कहाँ हो?
बेन्चले?
यी कुराले हेर्नुहोस् सबैलाई अहिले पोलिराखेको छ, सबैलाई छटपटाहट छ। केही समय हामीलाई पदीय जिम्मेवारीमा बस्दा, केही समय केही चिज प्राप्त हुँदा त्यसले रमाइलै हुन्छ होला, तर त्यसको पछिल्लो परिणाम, त्यसको अन्तिम चाहिँ के हुन्छ भने प्रायश्चितमा गएर टुङ्गिन्छ। हाम्रो अध्यक्षले नै भन्नुभएको छ, प्रायश्चितले चाहिँ मात्र त्यसलाई सम्भव हुन्छ। त्यसो भए हुनाले आफ्ना आफ्ना प्रक्रिया, आफ्नो आफ्नो ड्युटी हरेक सेक्टरबाट हुनुपर्छ र ती ड्युटीहरू आफ्नो आफ्नो ड्युटी, आफ्नो आफ्नो जिम्मेवारी सही ढङ्गले गर्न सकिएन भने हामीलाई भोलिको पुस्ताले सराप्छ।
अब खास तपाईँहरूको आशंका र संशय केमा छ? एउटा कुरा त यो निवेदन दर्ता नभएको सन्दर्भ तपाईँले उठाइहाल्नुभयो, अर्को कुरा वरीयता क्रम मिचेर गरिएको सिफारिसको सन्दर्भमा पनि तपाईँहरूले प्रश्न उठाउनुभयो र आज प्रधान न्यायाधीशको जिम्मेवारी उहाँले लिँदै नै हुनुहुन्छ भनी तपाईँको खास खास आशंका चाहिँ के हुन्?
यसलाई यसरी हेर्नुपर्छ। जस्तो हामीले हिजोको दिन र आज थोरै केही कुराहरू फेरिँदै आएको छ। हिजो सिफारिस भयो, त्यो सिफारिस हुने सन्दर्भमा हामीले के भनिराखेका थियौँ त भन्दा अध्यादेश मार्फत जुन खालको एक्सर्साइज गरिरहनु भएको छ त्यो अध्यादेश मार्फत एक्सर्साइज गर्नै पर्ने थिएन नि। पछि त मनोज श्रीमानलाई सिफारिस गर्ने बेलामा एकातिर 4 मत भयो, एकातिर 2 मत भयो। त्यो मत त ध्रुव सत्य हो नि त।
भने त्यतिखेर किन त्यहाँनिर
राष्ट्रिय सभाका अध्यक्ष र प्रतिपक्ष दलका नेता
प्रमुख प्रतिपक्ष नेताहरूले एकातिर मत राख्नुभयो, सामान्य प्रधानमन्त्रीज्यू, सभामुखज्यू र उपसभामुखज्यू, अनि त्यसपछि चाहिँ कानुन मन्त्रीज्यूले एकातिर मत राख्नुभयो। हेर्नुहोस्, त्यहाँ बहुमतै आउने रहेछ त, त्यतिखेर किन एक्सर्साइज गर्नुभएको? त्यो एक्सर्साइज नगरिदिएको भए पनि आखिर बहुमतै हुने रहेछ। यही कुरा हामीले अहिले पनि हेर्नुपर्छ क्या। जस्तो मैले धेरै मिडियाहरूमा नेपाल बारहरूले पनि उठाइराखेको कुरा, नेपाल बारले पनि आफ्नो विज्ञप्ति मार्फतै व्यक्त गरेको कुरा के हो भने नेपाल बारले विज्ञप्ति मार्फत व्यक्त गरेको कुरा कतै कार्यपालिकाको छाया न्यायपालिकामा नपरोस्। कार्यपालिकाको छाया न्यायपालिकामा पर्यो भने अहिले भर्खरै हामीले भन्यो नि, आज दिउँसै 1 बजी हामीले लालटिन किन बाल्नु पर्यो, लालटिन किन बाल्नु पर्यो भन्दा हामीले न्यायको खोजी गर्नु पर्यो
तपाईँहरूलाई छाया पर्छ न्यायपालिकामा। अब जसरी जुन वरीयताको पात्रलाई ल्याइयो, अब मुद्दा छिन्दै गर्दा त्यसको प्रभाव पर्छ भन्ने तपाईँहरूलाई गहिरोसँग लागेको छ,
होइन।
त्यसैले त विरोध गर्नुभयो होला।
त्यसलाई हामीले
कयौँ वरिष्ठ अधिवक्ताहरूले त बहसै नगर्ने भनिरहनु भएको छ।
यसरी हेर्नुपर्छ। नेपाल बार एसोसिएसन त्यसमा के आफू दृढ छ भने हामी पनि हेरिराखेका हुन्छौँ, हामी सबै खाले कुरालाई सतै रूपमा विरोध गर्दैनौँ र हामी सतै रूपमा विरोध गरेर त्यो समस्यालाई उछाल्नेवाला पनि होइनौँ हामी।
अब सरकारले यसमा दिएको प्रष्टीकरण छ नि, डाक्टर मनोज शर्माले गरेको मुद्दा प्रछ्यौटलाई आधार मानियो एउटा कुरा, र अर्को कुरा क्रमभङ्गताको निम्ति हो र संविधानभित्रै बसेर गरिएको छ भनेर भनेको छ भने सरकारले दिएका स्पष्टीकरणमा तपाईँहरूलाई चित्त बुझेन कि विरोध गर्नुपर्ने बाध्यता छ?
यसो भयो, यसलाई यसो छ भन्नु पऱ्यो, सरकारले त्यसलाई रिसर्च गरेर सबै कुरालाई एक एक गरेर हेरिदिएको भए त्यसलाई बेस्ट नै हुन्थ्यो। अब अहिले अब केही बेरमै सायद अब यो स्पिडलाई हेर्दाखेरि मनोज श्रीमान सामान्य प्रधान न्यायाधीश भएर सर्वोच्च अदालतमा स्वागतको लागि उहाँ आउने नै अवस्था बन्न सक्ला। यो अवस्थामा हामी आइराखेको व्यक्ति उहाँले गर्ने व्यवहारलाई हेरेर हामी हाम्रो दृष्टिकोण बनाउँछौँ। तर सरकारले जुन आधार लिएको छ त्यो आधारमा वस्तुनिष्ठ र वस्तुगत परिस्थिति चाहिँ छैन भन्ने कुरा सर्वोच्च अदालतबाटै त्यो चाहिँ पुरानो डेटा हो। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लज्यूले यो कानुन दिवसकै दिनमा उहाँहरूकै कार्यक्रममा, सर्वोच्च अदालतकै कार्यक्रममा जहाँ मनोज श्रीमान पनि हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ यो डेटा चाहिँ अथेन्टिक डेटा हो होइन, के के हेरेर गरियो भनेर त्यहीँ क्वेसन उठाउनु भएको छ। त्यसो भए हुनाले हामीले त के भन्दाखेरि हामी त त्यो हेरेर वाच गरेर मात्र हामीले क्वेसन उठाइरहेका छौँ।
उहाँले त त्यति बेला संविधानको रक्षा गर्नको निम्ति अन्तिमसम्म पनि प्रयत्न गर्ने र आज कसैलाई खाने बाघले भोलि पनि कसैलाई खान्छ भनेर भन्नुभएको थियो नि।
हो,
त्यो त कामु प्रधान न्यायाधीशले त्यसो भन्ने कुरा त स्वाभाविक र सामान्य होइन होला नि त।
त्यसलाई यसो हेर्नुपर्छ। उहाँले पनि त्यसलाई आज यो परिस्थिति आयो नि, त्यो भोलि परिस्थिति हाम्रो बारको कन्सर्नै त्यही त हो नि। अघि नैदेखि मैले उठाइरहेको कुरा के हो भने न्यायपालिकामाथि कार्यपालिकाको छाया नपरोस्
विधि र प्रक्रिया मिचियो भन्ने कुरामा उहाँलाई बढी चिन्ता हो कि म त कामु नै थिएँ, हिजोको परम्पराले पनि त्यही भन्थ्यो, हिजोको नजिरले पनि त्यही भन्थ्यो, म बन्न पाइनँ भन्ने कुरा चाहिँ बढी पीडादायक हो।
होइन। मलाई लाग्छ उहाँलाई विधि र प्रक्रियाप्रति नै चिन्तित हुनुपर्छ, किनभने लामो इतिहास बोकेर आउनुभएको सपना प्रधान मल्ल श्रीमान पनि एउटा महिला आन्दोलन, यो देशको न्यायिक आन्दोलन, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय उहाँको अध्ययन साराले उहाँलाई विधि र पद्धति मिचियो भन्ने लागेको हुनुपर्छ भन्ने मेरो आफ्नो ठम्याइ छ। अब एउटा इन्टरनेसनल फिगरकै रूपमा रहेको, नेसनल इन्टरनेसनल फिगरको रूपमा रहेको सपना श्रीमानले प्रधान न्यायाधीश भइहाल्दा त्यस्तो धेरै उत्पात के हुन्थ्यो र अब नभइहाल्दा उहाँको के बिग्रेको होला, मेरो आफ्नो ठम्याइ है यो।
अब रासोपाको सरकार छ, त्यो सरकारका प्रधानमन्त्रीले गरेको लगेको प्रस्ताव हो। रासोपाका शुभेच्छुकहरूलाई बढी के लागिरहेको छ भने सपना प्रधान मल्ल त नेकपा एमालेको कोटाबाट सांसद बनेको व्यक्ति हो। त्यस्तो दलको कार्यकर्तालाई त प्रधान न्यायाधीश सिफारिस गर्नुहुन्न। हामी त क्रमभङ्गता गर्न आएका हौँ, हामी त राजनीतिक भागबन्डा सिन्डिकेटलाई बदल्न आएका हौँ। चाहे त्यो विद्यार्थी राजनीतिलाई निकालेर फाल्ने होस्, चाहे ट्रेड युनियनको राजनीतिलाई निकालेर फाल्ने किन नहोस् भनेका कारणले गर्दा त्यसलाई चुनावमा भनेको कुरा अथवा विभिन्न भाषणमा भनेको कुरालाई व्यवहारमा उतार्नको निम्ति गरेको होला नि त।
यसलाई यसरी हेर्नुपर्छ, जस्तो आजको दिनसम्म त कायम मुकायम प्रधान न्यायाधीश सपना श्रीमान नै हो नि, त्यो कुरालाई त सबैले एग्री नै गर्नुभएको छ। त्यसो हुँदाखेरि आजसम्म चाहिँ एग्री गर्ने, अब भोलिबाट मनोज श्रीमान आइरहँदाखेरि सपना श्रीमान एमालेको
पूर्व कार्यकर्ता हुनुहुन्थ्यो।
पूर्व कार्यकर्ता हुनुहुन्थ्यो भनेर ठम्याइराख्नु यो गलत हुन्छ। मेरो दृष्टिकोण के हो भने मान्य न्यायाधीशहरू अदालतमा प्रवेश गर्नलाई जतिखेर चाहिँ नियुक्ति लिएर शपथ ग्रहण गर्नुहुन्छ, तत्पश्चात उहाँहरूले पहिला लगाएका जुत्ताहरू फुकालेर नयाँ न्यायिक जुत्ता पहिरेर न्यायको मन्दिरमा बस्नुहुन्छ भन्ने मेरो ठम्याइ छ। एक भयो। दोस्रो कुरा, सपना श्रीमानलाई त्यतिखेर तत्कालीन समयमा यो कम्प्लिट कार्यकर्ता भएर भन्दा पनि त्यतिखेर एउटा बौद्धिक व्यक्तित्व भएर संसदमा लगिएको भन्ने मेरो बुझाइ छ। त्यसो भए हुनाले त्यो अब एमालेको कार्यकर्ता भएरै हटाइयो भन्ने कुरासम्म चाहिँ मलाई म सहमत हुन सक्दिनँ। तर उहाँहरूको आफ्नो ठम्याइ हो, उहाँहरूको आफ्नो बुझाइ हो, त्यसलाई उहाँहरूले गर्नुभएको छ भने त्यो आउने दिनले ती कुरालाई देखाउँदै जाला। त्यसलाई मलाई चाहिँ उहाँ एमाले कार्यकर्ता भएर उहाँलाई त्यसरी चाहिँ ल्याइएन प्रधान न्यायाधीशमा भन्ने लाग्दैन। यो उहाँहरूको यहाँले भने जस्तो क्रमभङ्गता चाहिँ हुनसक्ला।
अब सरकारले यसको कारण दिनु पर्दैन त्यसो भए,
त्यही त हाम्रो कन्सर्न भनेको, नेपाल बारको कन्सर्न भनेकै त्यही हो कि एक नम्बर श्रीमानलाई छोड्दा
कि त कैफियत हुनु पर्यो।
दुई नम्बर श्रीमानलाई छोड्दा, तिन नम्बर श्रीमानलाई छोड्दा, चार नम्बरमा पुग्दा, 5 र 6 को बारेमा छलफल नहुँदा के चाहिँ परिस्थिति त्यस्तो एकदमै उत्पात भयो होला भन्ने दृष्टिकोण त हामीले मात्र होइन, आम पब्लिकले राखेको छ। कसैले यहाँ सार्वजनिक रूपमा व्यक्त गरिरह होला, कसैले चाहिँ आफ्ना कुराहरू कुनै माध्यमबाट व्यक्त गरिरह होला। यी विषयहरू उठान भएका छन्। तर यो विषय उठान भइरहँदा पनि एउटा संविधान सम्मत ढङ्गले अब संसदीय सुनवाई समितिले पनि पठाइसकेपछि भोलिका दिनमा अब नवनियुक्त हुने प्रधान न्यायाधीशज्यूले न्यायपालिकामा गर्ने व्यवहार, न्याय प्रशासनमा गर्ने व्यवहार, न्याय डेलिभरीमा हुने व्यवहार, त्यसलाई नेपाल बारले नजिकबाट हेरिराखेको हुन्छ। त्यो व्यवहारलाई हेरेर नेपाल बारले आफ्नो स्टेप अवश्य चाल्छ।
अब आज त प्रधान न्यायाधीश अब नियुक्त हुनुहुने भयो, तर यो निवेदन भोलि दर्ता भयो र बेन्चसम्म पुग्यो र फैसला हुने परिस्थिति आयो भने के हुन्छ?
यही त हाम्रो नेपालको सबैभन्दा हेर्नुहोस्, सबैभन्दा डरलाग्दो विषय नेपालमा यही छ। आज लालटिनी बाल्नु पर्नको मुख्य कारण यही हो। एउटा कुरा भन्नुहोस्, 52 जना जो संवैधानिक निकायमा नियुक्त हुनुभएको थियो, त्यो तत्कालीन केपी शर्मा ओलीको सरकारको पालामा भएको, त्यतिखेरको नियुक्तिमा न्याय परिषदमा एकजना बस्ने चोलेन्द्र श्रीमान हुनुहुन्थ्यो। त्यहाँ पनि केही गडबड भएको छ भने त्यतिखेर सबै कुरा आएको थिए भने त्यो कुरालाई पनि उहाँहरूले कम्प्लिटली टाइमले छिन्नु भएन। पछि के भन्नुभयो चाहिँ नियुक्ति पनि भएको यति समय यो भएको हुनाले यसो गर्नुपर्छ, त्यहाँ पनि डिले गर्नुभयो। डिले जस्टिस हुनु हुँदैन भन्ने कुरा चाहिँ म थोरै अलिकति यहाँ जोड्छु। दोस्रो, अहिले अब अस्ति नवयुवाहरूको आन्दोलन भयो भदौ 23 र 24मा संसद विघटन भयो।
त्यो संसद विघटनमा त्यस्तै भयो।
संसद विघटन पश्चात फेरि रिट निवेदन चाहिँ अदालत प्रवेश गर्यो। त्यो रिट निवेदनमा पनि उहाँहरूले कानमा बतास हालेर बस्नुभयो, उहाँहरूले केही गर्नु भएन। अहिले पनि यो तत्काल पनि यो अध्यादेश आएपछि धेरै रिटहरू आएछन्। ती रिटहरू पनि कोही त अध्ययनकै क्रममा छन्। एउटा रिट भनेको संवैधानिक परिषद सम्बन्धी रिट निवेदन चाहिँ दरपिठ भयो। अब दरपिठ भएको 2083 वैशाख 25 गते, आज हामी जेठको 5 गते यहाँ छलफल गरिरहँदा पनि त्यो रिट निवेदन चाहिँ दरपिठ उपरको निवेदन पनि दर्ता भएन भनेर नेपाल बार एसोसिएसनले लालटिनी बाल्नुपर्ने परिस्थिति सिर्जना भयो। अब यसो भएन भने नेपाल बार एसोसिएसनले लालटिनी बालेन भने आम जनताको न्याय कसले दिन्छ भन्नुहोस् त? दरपीठ उपरको नेचुरल विषय, नेचुरल जस्टिसको विषय तपाईँले त्यो निवेदन दर्ता गर्न सक्नु भएन भनेपछि त्यो निवेदन दर्ता नगर्नको कारणसहित किन गर्न सक्नु भएन भनेर तपाईँले रिजन त्यहाँ दिनुभएको हुन्छ। भनेपछि त्यो निवेदन लिएर जान त बेन्चमा एक त माथि जान पाउने अधिकारलाई पनि कुण्ठित गर्नुभयो भने यसरी त अब न्याय कन्ट्रोलमा गयो कि गएन? न्याय स्वतन्त्र छ। त्यसो भए हुनाले नेपाल बार एसोसिएसन आफ्नो हिजो पुर्खाले दिएको जुन म्यान्डेट छ, हामीलाई हाम्रा देशभरका 91 बार युनिटबाट साथीहरूले दिनुभएको जुन म्यान्डेट छ त्यसको आधारमा हामी न्यायको लडाइँ, न्यायको खोजी सदा गरिरहन्छौँ। यो हाम्रो कर्तव्य हो। यो हाम्रो कर्तव्यबाट हामी कहिले विमुख भयौँ भने, यो कर्तव्यबाट हामी च्युत भयौँ भने हामीलाई पुस्ताले भोलि सराप्नेछ। हाम्रो कानुन व्यवसायी पुस्ताले हामीलाई कहिले पनि माफ दिने छैन। त्यसैले हामीले त्यति मात्र हाम्रो भनाइ हो। ती दरपिट गर्नुभएको जुन निवेदन छ त्यसलाई न्यायाधीशको समक्ष पेश गरिदिनुहोस्। त्यसपछि न्यायाधीशले दर्ता गर भन्ने, दरपीठ सदर गर्ने, त्यो काम त फेरि बेन्चले गरिहाल्छ नि। त्यो कुरामा किन डिले?
त्यसो भए अहिले जे भइरहेको छ यो सन्दर्भमा तपाईँहरूको जे जस्ता असन्तुष्टिहरू छन्, यो तपाईँहरू कानुनी अथवा भनौँ आन्दोलन जे मार्फत हुन्छ तपाईँहरू यो लडाइँ लड्नुहुन्छ, जारी राख्नुहुन्छ?
होइन, हामीले नै बोल्दैनौँ भने कसले बोल्ने? मैले अघि नै दृष्टान्तमा कुरा गरेँ नि, यो समस्या भोलि जस्तै अघि नै यहाँले सुरुमा निवेदन गर्नुभयो ट्रेड युनियन हटाउने, त्यो विषय ट्रेड युनियनको सन्दर्भमा त्यो अधिकारको लागि हामीले नबोल्ने कसले बोलिदिन्छ? शिक्षक सङ्गठनहरू हटाउने त्यो सन्दर्भमा अदालतले आफ्नो न्यायको ढोका बन्द गर्न मिल्छ? त्यो अदालतले नबोलिदिए, अदालत पनि नबोलेपछि हामीले नबोल्ने कसले बोल्ने? बोल्यो भन्नुहोस् त। अहिले जो श्रीमानहरू, जो कर्मचारी साथीहरू उहाँहरू कुर्सीमा बस्नु भएको छ नि, उहाँहरूको कुर्सीमा पनि तलमाथि पर्यो, तलमाथि पर्यो र रिट निवेदन लिएर आउँदाखेरि त्यसै गरी चाहिँ सम्मानित सर्वोच्च अदालतले आफ्नो ढोका बन्द गरिदिएर उहाँहरूलाई ढोका ढकढकाउनु भएर उहाँहरू पनि बारमा आउनुहुन्छ। हामीले यस्ता धेरै दृष्टान्त देखेका छौँ। कुर्सीमा बस्दाखेरि बारलाई गाली गर्ने, बारलाई बिर्सिने, तर जतिखेर उहाँहरूलाई समस्या पर्छ त्यतिखेर बारको ढोका ढकढकाउन उहाँहरू नै आउनुहुन्छ। त्यसो भए हुनाले हामीले त बाध्यताले हामी बोलिदिनुपर्छ कि न्याय उहाँलाई पनि दिनुपर्छ, जस्टिस आवश्यक छ।
अब अहिले मेजोरिटी रासोपाको छ, त्यसैले यो समितिमा पनि सिधै पास भयो। अनि अर्को कुरा व्यवस्थापिका अर्थात् सदनमा पनि यो विषयले निकै ठुलो प्राथमिकता पाएको छ। रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले 2/3को सरकारलाई लर्कार्न मिल्छ अदालतले भनेको कुरा तपाईँले सुन्नुभएको छ होला है, सुन्नुभएको छ है। र अर्को कुरा अर्की सांसद समीक्षा बास्कोटाले पनि यदि राजनीति नै गर्नु छ भने श्रीमान कोट फुकालेर आउनुहोस् भनेर भनेको अवस्थाले त स्वाभाविक रूपमा तपाईँहरूले जे भन्न खोजिरहनु भएको छ अथवा जे प्रस्ताव गरिरहनु भएको छ, जे गरौँ भनिरहनु भएको छ, त्यसको निम्ति त सत्तारूढ दल, सरकार र सदन तयार देखिन्न नि। अब के गर्नुहुन्छ?
होइन, यसलाई यसै हेर्नु पऱ्यो। हाम्रो लडाइँ सदनसँग छँदै छैन नि। सदनमा जुन विषय उठाउनु भएको छ, समीक्षा त कानुन व्यवसायी पनि हो, मित्रलाई म भन्न चाहन्छु, सदनमा जुन विषय छलफल गर्न मिल्दैन भन्ने विषय छ ती छलफल नगर्दा बेस्ट हुन्छ। यो त्यो सत्ता, त्यो संसदको पद सधैँ चाहिँ के भने स्थायी होइन। भोलि यहाँहरूले पनि अदालत प्रवेश गर्नुपर्छ। न्याय कानुनलाई यहाँहरूले सम्मान गर्दाखेरि यहाँहरूको हाइट बढ्छ, यहाँहरूको ओज बढ्छ, त्यसले बेस्ट हुन्छ भनेर त्यति मात्र म भन्न चाहन्छु। दोस्रो रह्यो हाम्रो माग भनेको हाम्रो न्यायपालिकासँग हो, न्यायपालिकासँग हो। न्यायपालिकाको नेतृत्व आज नयाँ पठाउनु भएको छ। अब आज आउने न्यायपालिकाको नेतृत्वले त्यही उहाँहरूले गरेको कुराको पुनरावृत्ति गर्ने हो या न्याय स्वतन्त्र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तिनवटा अङ्गहरू separation of power, check and ब्यालेन्सको आधारमा अगाडि बढ्छन्। अब त्यही आधारमा check and balance, separation of power भएर अगाडि बढ्ने हो कि व्यवस्थापिका र चाहिँ कार्यपालिकाले दिएको म्यान्डेट पुरा गर्ने हो? मैले अघि नै सुरुमा कुरा गरेको।
अब यसमा पनि नि तपाईँले भनेकै कुरामा पनि नि व्यवस्थापिका रासोपाका उपसभामुख हुनुभयो, रासोपाका उपसभापति सभामुख हुनुभएको छ। अब प्रधान न्यायाधीश सिफारिसको सन्दर्भमा पनि आफ्नो पार्टीबाट बनेका सभामुख बन्नभन्दा पहिलाको पार्टी भन्दैछु है। अब हाम्रो चलन कस्तो छ भने सभामुखकै कुर्सीबाट चुनावमा जाने फेरि र जितेर आउने अवस्था छ। खैर अर्को जिम्मेवारी सभामुखको स्पिकरको भूमिका निर्वाह गर्नुपर्ने छ। अब प्रधानमन्त्रीले जे प्रस्ताव लैजानुभयो त्यसमा सभामुखले पनि रबर स्ट्याम्प लाउनुभयो। अर्को कुरा फेरि न्यायपालिकाभित्र पनि नियुक्तिको सन्दर्भमा अथवा सिफारिसको सन्दर्भमा चौथो वरीयतामा झर्नु भएको छ भने त अब त व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सिंहदरबारकै छायामा रहने त होला नि।
म त्यसलाई यसरी अझै म त्यसरी भन्दिनँ। न्यायपालिकाप्रति मेरो सम्मान, म एउटा कानुनको विद्यार्थी भएको हुनाले मेरो न्यायपालिकाप्रतिको सम्मान सदैव अटल छ, अमर छ र यो मेरो मात्र होइन, समग्र कानुन व्यवसायीको हुन्छ र नेपाल बार एसोसिएसनको पनि छ। त्यसैले हाम्रो चिन्ता मात्र यहाँले उठाएको विषय त्यो नहोस् भन्ने हाम्रो चिन्ता हो। त्यसो भए हुनाले अहिले चौथो नम्बरको वरीयताबाट उहाँहरूले छानेर पठाए पनि न्यायपालिकाको नेतृत्वमा आउनुभएको सम्मान्य हुन लाग्नुभएको सम्मान्य प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा त्यसरी चाहिँ व्यवस्थापिका र कार्यपालिकाको प्रभावमा पर्नुहुन्न भन्ने मेरो अटल विश्वास छ।
तपाईँको विश्वास त यस्तो छ, तर पूर्व प्रधान न्यायाधीश भइसकेको र समयले देशको प्रधानमन्त्रीको भूमिका पनि निर्वाह गरेको सुशीला श्रीमानलाई त त्यस्तो लागेको छैन नि त। उहाँलाई त प्रधान न्यायाधीश सिफारिस गर्ने कुरा खसीको ह्याकुला छाने जस्तो होइन। अब जुन न्यायाधीशले सरकार प्रमुखलाई खुसी र सन्तुष्ट बनाउन सक्छ उही प्रधान न्यायाधीश बन्ने संस्कार त विकसित भयो त कहाँ पुगिन्छ हामी भनेर प्रश्न गर्नुभएको छ।
स्वाभाविक रूपमा सुशीला श्रीमानले त्यो जुन विषय उठान गर्नुभएको छ, नेपाल बार एसोसिएसनको मैले सुरुदेखि नै भनेको नेपाल बार एसोसिएसनको चिन्ताको विषय भनेकै तिनै हुन्। जुन विषय बाहिर उठिराखेको छ त्यही विषय चाहिँ भोलि कतै न्यायपालिकाबाट त्यही स्थितिमा चाहिँ आफ्नो मुभमेन्ट भयो भने त्यतिखेर नेपाल बार एसोसिएसन चुप लागेर बस्दैन। र नेपाल बार एसोसिएसनले का इतिहास हामीले हेर्नु पनि पर्छ। 109 दिन आन्दोलन भएर प्रधान न्यायाधीश जस्तो मान्छे हेर्नुहोस् आफ्नो कुर्सीमा बस्न नसकेर अदालतभित्र छिर्न नसकेर बिदा हुनुभएको अवस्था पनि छ। त्यति मात्र होइन, हाम्रो त्यो जतिखेर चाहिँ मन्त्री परिषद अध्यक्षमा खिलराज श्रीमान जानुभयो, खिलराज श्रीमान पनि पछि प्रधान न्यायाधीशको हैसियतमा आउने भन्ने विषय थियो। बार एसोसिएसन लगायतको कानुनी वृत्तबाट चाहिँ असहमति भइसकेपछि उहाँ पनि त्यही अध्यक्षकै भूमिकाबाट बिदा हुनुभयो, न्यायालयमा आउनु भएन।
तपाईँ प्लिज,
त्यसो भए हुनाले म थोरै जोडिहाल्छु यहाँनिर। त्यसो भए हुनाले मलाई के लाग्छ भने मनोज श्रीमान पनि एउटा उहाँ नियुक्तिबाट आइसक्नु भएपछि उहाँ एउटा सुझबुझपूर्ण भएर आउनुभएको, उहाँ 76 सालमा चाहिँ सम्मानित सर्वोच्च अदालतमा नियुक्ति हुनुभएको, आज 4 3 7 वर्षको हाराहारीमा उहाँ सर्वोच्च अदालतकोलाई उहाँले हेर्नु भएको छ, लिगल सेक्टरलाई पनि उहाँले राम्रोसँग बुझ्नु भएको छ र चाहिँ अतिरिक्त न्यायाधीश भएर चाहिँ पुनरावेदन अदालतमा पनि बसेको हुनाले उहाँले बार, कानुन व्यवसाय र यो देशको न्यायिक विषयलाई प्रष्ट रूपमा बुझ्नु भएको हुनाले छ भन्ने मेरो ठम्याइ छ। त्यसो हुनाले मेरो उहाँलाई आज फर्स्टै दिन आइरहनु भएको अवस्थामा उहाँले यी सबै कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर बारको पोजिसन, बारको अवस्था, लिगल फ्रेटर्निटी यी सबैलाई बुझेर चाहिँ स्वच्छ न्यायालय सञ्चालनमा न्यायिक दृष्टिकोणबाट अगाडि बढ्नुहोला र त्यही अनुसारको न्याय प्रशासन आगामी दिनमा आउला भन्ने म अपेक्षा गर्छु।
उहाँले संसदीय सुनवाई समितिमा पनि म न्यायालयभित्रको राजनीति बन्द गर्छु भनेर भन्नुभएको छ। त्यो सम्भव छ? गराउनुहुन्छ उहाँले? तर कसरी गराउने त भन्नु भएन उहाँले।
वेट एन्ड सी, उहाँले आफ्नो खाका त प्रस्तुत गर्नु भएन, तर भनेको कुरा हामीले धेरै सम्मान्यजीहरू पहिला संसदीय सुनवाईमा जे व्यक्त गर्नुहुन्छ पछि आइसकेपछि उहाँहरूका ती कुराहरू लागू गर्नलाई उहाँहरूलाई धेरै गाह्रो परेको हामीले देखेका छौँ। तर अहिले जो सम्मानजी आउँदै हुन्छ,
जस्तो कानुन व्यवसायी उहाँ जुन उहाँप्रति विरोध नभए पनि उहाँ जुन बाटोबाट आउनुभयो नि त्यो बाटोप्रति, त्यो शैलीप्रति, नियुक्तिको ढाँचाप्रति सिङ्गो कानुन व्यवसायीले विरोध गरिरहेका छ। अधिकांश पूर्व न्यायाधीशहरूले विरोध गरिराखेका छन्। आम सञ्चार माध्यमले त्यसमा प्रश्न उठाइरहेको छ। त्यसै गरी सिभिल सोसाइटीको प्रश्न छ भने त्यस्तो अवस्थामा एउटा प्रधान न्यायाधीशलाई काम गर्न र न्याय प्रशासनलाई सुधार्नको निम्ति र न्याय निरूपणलाई पारदर्शी, विश्वसनीय, जवाफदेही, आशापूर्ण बनाउनको निम्ति कति सजिलो छ?
हो अवश्य पनि जस्तै हिजोसम्म मनोज श्रीमान जुन दिनसम्म सिफारिस हुनुभएको थिएन त्यो दिनसम्म मनोज श्रीमान चौथो वरीयतामा रहेर न्याय सम्पादन गरिरहनु भएको थियो। उहाँभन्दा माथिका 3जना सिनियर श्रीमानहरू अझै पनि त्यही न्यायालयमा हुनुहुन्छ र हिजो उहाँ अतिरिक्त न्यायाधीश भएर न्यायालयमा रहँदाखेरिका आफ्ना सहकर्मी मित्रहरू पनि अझै तल्ला अदालतहरूमा कार्यरतै हुनुहुन्छ।
जो हिजो उहाँ चाहिँ अधिवक्ता भएर प्र्याक्टिसमा हुन्थ्यो, त्यो अधिवक्ता भएर काम गर्दाखेरि सिनियर अधिवक्ता लगायत पनि यही फिल्डमा अझै काम गरिरहनु भएको छ। यो समग्रलाई हेर्दाखेरि मनोज श्रीमानले आफूले भोलि न्यायालयलाई हाँकिरहँदाखेरि त्यो ड्राइभ गर्दाखेरि म कुन खालको ड्राइभर हुँ? कहिले कहिले के हुन्छ भने एउटा सवारीमा धेरै खालका ड्राइभरको स्किल भएका मानिसहरू सँगै बसेका हुन्छन्, तर ड्राइभिङ चाहिँ सिटमा ड्राइभिङ चाहिँ एउटाले मात्र गरेको हुन्छ। त्यसैले उहाँले आफूलाई के मूल्याङ्कन गर्नु पर्यो भने यो न्यायालयभित्र यो ड्राइभिङको स्किल भएकाहरू पनि छन्, म केवल यो स्ट्रिङ समाएको ड्राइभर हुँ, ड्राइभिङ जानेकाहरू पनि छन्। त्यसो भए हुनाले मैले यो सवारीलाई एकदमसँग चाहिँ सफल रूपमा अवतरण गराउनको लागि जुन स्किलहरू जे जे मैले चाहिँ जानेको छु त्यो सफल अवतरणको लागि प्रयोग गर्नुपर्छ भन्ने नलेज उहाँले लिएर अगाडि बढ्नुभयो भने त्यहाँनिर हेर्नुहोस् यो सफल हुन्छ। होइन, यो स्ट्रिङ मेरो हातमा छ, जसो गरे पनि यो उडान मेरै मात्र हो भन्ने दृष्टिकोणबाट आयो भने भोलि त्यसले कतै न्यायपालिकामा थोरै तिनै अप्ठ्यारो सिर्जना हुनसक्छ। बार एसोसिएसन त्यसैमा चिन्तित छ र उहाँले भोलि यो अवस्था सिर्जना नगरिकन 6 वर्ष उहाँको टेन्योर कम्प्लिट गर्नुहोस् भन्ने मेरो शुभकामना छ।
अब तपाईँले एउटा ड्राइभरले गाडी हाँके पनि ड्राइभिङ स्किल भएका अरू पनि ड्राइभर सँगै हुन्छन्, तर नचलाएका मात्रै हो भन्नुभयो नि जो अदालतलाई, सर्वोच्चलाई। अब तपाईँहरूको र श्रीमान सपना सहित अरू 3 न्यायाधीशको कुरा लगभग मिल्यो। केसम्म चर्चा छ भने रासोपाका सांसद मधु चौलागाईको नेतृत्वमा अनौपचारिक रूपबाट यो सूचना प्राप्त गरेको हो, सपना सहित 3 न्यायाधीशलाई महाभियोगको तयारी हुँदैछ।
मलाई यो अब मेरो जानकारीमा छैन, म नेपाल बार एसोसिएसनको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले जुन विषयमा जानकारी छैन मैले त्यो विषयमा यो सार्वजनिक टेलिभिजन मार्फत, यो प्रत्यक्ष प्रसारण मार्फत म यहाँलाई यो विषयमा व्यक्त गर्न सक्दिनँ। सुरुमा यहाँले अहिले व्यक्त गर्नुभएको 3जना श्रीमान र हाम्रो कुरा मिल्यो भने त्यो पनि होइन, हामी उहाँहरूसँग रिजर्भेसनै छौँ। हिजो महासचिवजीले हिजो कायम कायम प्रधान न्यायाधीशजीलाई भेट्दाखेरि प्रश्न भन्नुभएको, यहाँले हिजो त्यो संसद विघटनको मुद्दामा पनि यहाँहरूले शीघ्र अगाडि बढाउनु भएन, त्यसमा पनि आम पिपुलले हेरिराखेको छ।
होइन, तपाईँहरू प्रक्रिया ढाँचा र संविधान अन्तर्गत नै नमिलेको कुरामा विरोध गरिराख्नु भएको हो भने यो अवस्थामा तीन न्यायाधीशलाई चाहिँ महाभियोग लाउन मिल्छ कि मिल्दैन?
होइन, हामीले श्रीमानहरूलाई महाभियोग लगाउनु पर्ने अवस्था किन छ र? महाभियोग लगाउनु पर्ने अवस्था के छ र?
तर तपाईँले सत्ताको सनक त यो पहिलो हो र
6जना हजुर होइन, त्यो त हाम्रो कन्सर्न भनेको, हाम्रो चिन्ता भनेको, हाम्रो पिर भनेकै यसैमा हो के।
होइन? मैले त्यही त तपाईँलाई प्रश्न राखेँ, यदि त्यो अधिकार छ नि त, यदि त्यो अधिकार प्रयोगले गरेछ भने के गर्नुहुन्छ तपाईँहरू?
हामी त हेर्नुहोस् वाचडग हौँ, हामीले न्यायको लागि याचना गर्ने हो। हिजो मैले सुरुमै हाम्रो छलफलको प्रारम्भमा मैले के भनेको थिएँ त भन्दाखेरि हाम्रो सुशीला श्रीमानलाई महाअभियोग लगाउँदा चोलेन्द्र श्रीमानले चाहिँ स्टे अर्डर दिएर त्यो रोकिएको दृष्टान्त हामीसँग छ। त्यसो भए हुनाले न्यायालय सेपरेसन अफ, मैले अघि नै भनेको हाम्रा नेपालमा हामी संविधान अनुसार चल्यौँ भने 3वटा अङ्ग छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। त्यसलाई चाहिँ एकअर्काले चेक गर्छ। त्यो अवस्थामा म चाहन्छु, मेरो यो अपेक्षा छ कि यो व्यवस्थापिका संसदमा आउनुभएका मान्यजीहरूले त्यो खालको अवस्था नआउला। यहाँले अब नामै लिनुभएको हुनाले मैले मधुजीको नाम पनि लिएँ, मेरो क्षेत्रको पनि प्रतिनिधि भएको हुनाले, त्यो कानुन व्यवसायी पनि भएको हुनाले उहाँ जस्तो व्यक्तिबाट त्यो खालको परिस्थिति सिर्जना होला भनेर म कल्पना गर्न सक्दिनँ।
उहाँ आफै कानुन व्यवसायी हो।
यदि त्यो परिस्थिति भयो भने पनि भोलि मेरो कन्सर्न भनेकै यही हो भने भोलि न्यायालय छ, न्यायालयले चाहिँ आफ्नो चेक एन्ड ब्यालेन्स ल्याउँदाखेरि त्यतिखेर पनि त रिट निवेदनहरू पर्लान्, त्यसमा पनि केही खालको सम्बोधन होला। त्यस हुनाले मलाई त्यो परिस्थिति नै नआओस् र त्यो परिस्थिति आउनु हुँदैन भन्नेमा म अडिग छु।
अब बार एसोसिएसनले निकै ठुलो सङ्घर्ष गरेर मुद्दा गोला प्रथा मार्फत लिने र त्यो बेन्चमा बस्ने जो परम्परा छ नि, यो पनि हटाउने कसरतको चर्चा हुन्छ हो? तपाईँहरूलाई केही सुइको छ?
हामीलाई अहिलेसम्म त्यो सूचना आएको छैन।
तर आशंका गर्ने ठाउँ छ छैन?
हामी त्यसलाई किमार्थ पनि मान्नेवाला छैन र हामी मनोज श्रीमानलाई यहीँबाट पनि म यो मनोज श्रीमानबाट त्यो होला भन्ने अपेक्षा गर्छु कि त्यो हरिकृष्ण कार्की श्रीमानको जुन प्रतिवेदन छ उहाँले फुल कोर्टमा लगेर त्यसलाई ओन गरेर त्यो अक्षरशः पालना गराउनु होला, कार्यान्वयन होला भन्ने म अपेक्षा गर्छु। र चाहिँ यो गोला प्रथा लगायतको जुन इस्टाब्लिस मान्यताहरू छ त्यसमा पनि यदि तलमाथि हुन खोज्यो र उहाँहरूले चाहिँ यसलाई न्यायलाई आफ्नो बन्धक बनाउन खोज्नु भने नेपाल बार एसोसिएसन त्यतिकै चुप लागेर बस्ने अवस्था हुँदैन। त्यतिखेर नेपाल बार एसोसिएसनले स्टेप लिन्छ।
अब चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुँदा गेट पनि सहायक गेटबाट छिर्ने अवस्था आयो नि है। अवकाश लिँदा पनि सुखद अवकाश लिने उहाँलाई मौका मिलेन तपाईँहरूको आन्दोलनका कारणले गर्दा। तपाईँहरूले डाक्टर मनोज श्रीमानलाई पनि त्यस्तै अवस्थामा त पुर्याउनुहुन्न, सङ्केत त त्यस्तै देखिन्छ भनेर विश्लेषण हुन्छ।
होइन, त्यस्तो स्थिति छैन। मैले सुरुदेखि नै निवेदन गरेको छु, हामी वेट एन्ड सीमा छौँ। मनोज श्रीमानबाट हामीले जे अपेक्षा
अनि तपाईँहरू वेट एन्ड सीमा भए पनि उहाँ जुन प्रक्रियाबाट आउनुभयो तपाईँहरूलाई त्यही मन परेको छैन, I mean मन परेको छैन भने तपाईँहरूले त्यसको विरोध गरिरहनु भएको छ नि त, यो न्यायसङ्गत भएन भनेर भन्नुभएको छ। र अर्को कुरा त्यति मात्रै होइन, उहाँ जुन बाटोबाट आउनुभयो त्यो बाटोबाट प्रधान न्यायाधीश भन्दा त्यो सेपरेसन अफ पावरको कुरा हामी गर्दै थियौँ नि, चेक एन्ड ब्यालेन्सको, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गर्दै थियौँ नि, तपाईँहरूले त्यसमै खतरा देखिरहनु भएको छ, त्यसमै जोखिम देखिरहनु भएको छ भने त तपाईँहरूले समर्थन गर्न सक्ने आधार त कसरी बन्ला र?
होइन, त्यहाँ त हुँदै गर्नुभएका सम्मान्यज्यूको भूमिकाले नै त्यसलाई निर्भर गर्छ क्या। मैले अघि नैदेखि निवेदन गरेको, उहाँले मैले सुरुदेखि नै separation of power, check and balance छ भने उहाँ अब एउटा इन्स्टिट्युसनको हेड हुने हो। न्यायालयको हेड भइसकेपछि त्यो न्यायालयले अब सरकारका गलत कामलाई पनि कन्ट्रोल गर्नु पर्यो, व्यवस्थापिकाले बनाएका गलत कानुनलाई पनि अङ्कुश लगाउनु पर्यो र जनतालाई पनि डेलिभरी, न्यायमा डेलिभरी गर्नको लागि चाहिँ उहाँले दृढ भएर लाग्नुभयो भने त्यसमा त आम पिपुललाई र नेपाल बार एसोसिएसनलाई त्यस्तो धेरै आपत्ति गर्नुपर्ने अवस्था के छ र?
अब आजसम्मको नेपालको इतिहासमा पनि हेर्दा धेरै सरकार प्रमुखहरूलाई त मेरो अनुकूलको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन पाए हुन्थ्यो भन्ने लागेका भेटिन्छ, तर एउटा अर्डर नबिगारौँ भन्ने कुरामा त्यो इच्छालाई मारेको देखिन्छ। तर अहिले त्यसो भएन। यसका बावजुद पनि हाम्रो न्यायालय विवादरहित थिएन। अझ नागरिक स्तर, यद्यपि तपाईँहरूले त विश्वास र आस्था राखिरहेको अवस्था थियो, नागरिकहरूले त्यो आशा र विश्वास पनि टुटाइसकेको देखिन्थ्यो। चाहे दुर्गा प्रसाई जस्ता पात्र हुन्, चाहे रवि लामिछाने जस्ता पात्र हुन्, त्यो न्याय सम्पादनको प्रक्रियामै जसरी नागरिक स्तरबाट प्रश्न आलोचनाको घेरामा न्यायालय र न्यायाधीशहरू थिए, आजको दिनमा आइपुग्दा त अब तपाईँहरूको पनि आशा र विश्वास टुट्छ भने नेपालको न्यायालय कहाँ जान्छ, के हुन्छ?
एकदमै यो एकदमै राम्रो प्रश्न हो। आम जनताले न्यायपालिकाप्रति भरोसा गर्न नसकेको सन्दर्भमा हामी कानुन व्यवसायहरू आम जनता, आम पब्लिकलाई पनि यो बुझाइराखेका थियौँ कि न्यायको मार्ग थोरै चाहिँ के हुन्छ भन्दाखेरि त्यसका प्रक्रिया हुन्छन्, प्रमाण हुन्छन्, कानुन हुन्छन्, ती सबै कुरालाई विश्लेषण गर्नुपर्ने कारणले गर्दा न्यायमा हामीले हेरेको जस्तो आज हेर्नुहोस् न, मैले थोरै यहाँ जोडिहाल्छु। आज मनोज श्रीमानको उजुरी खोलियो। अब यो हो नि त नेपालमा फटाफट उजुरी खोलियो, फटाफट छलफल भयो, आजै नियुक्ति हुनुभयो, सम्भवतः आजै हामी छलफल गरिरहला, उहाँको शपथ पनि होला। यस्तो न्याय जनताले खोजिरहेको छ। अब यसरी चाहिँ फटाफट गरेर चाहिँ आउनुभएको हाम्रो सम्मान्यजी हुँदै गर्नुभएको सम्मान्य मनोज श्रीमानबाट हामी यो अपेक्षा गर्छौँ कि जसरी उहाँ चाहिँ स्पिडली प्रधान न्यायाधीश एकै दिन सुनवाई सकेर एकै दिन भएर आउनुभयो, उहाँहरूले पनि मुद्दा त्यसै गरी छिनिदिनु पर्यो। आम पिपुलको चाहिँ त्यहाँनिर चाहिँ विश्वास कायम हुनु पर्यो र त्यो विश्वास हाम्रो लागि पनि कायम हुनु पर्यो। त्यो भएन भने भोलि हामी, मैले अघि नै देखेँ भने नि, हाम्रा सन्ततिहरूलाई, हाम्रो आउने पुस्ताको लागि हामी के छोडेर जान सक्छौँ? हेर्नुहोस्, न त आर्यघाटमा कुर्सी जान्छ, न त आर्यघाटमा पद जान्छ, तर हामी नेपालीहरू पद पनि सँगसँगै आर्यघाटै लिएर जान चाहने, कुर्सी पनि हामी सँगसँगै आर्यघाटै लिएर जान चाहने खालको हाम्रो त्यस्तो खालको मनोरोगले गर्दा हामी सम्पूर्ण आम जनताहरू हामीप्रति वितृष्णा भएका छन्।
त्यसो भए हुनाले म आउँदै गर्नुभएको सम्मानितज्यूलाई के कुराको शुभकामना दिन्छु भने यी सबै कुराहरू अस्थायी हुन्। यहाँले जुन न्यायालयप्रति जुन छाप छोडेर जानुहुन्छ आम पुस्ताले भविष्यसम्म पनि नबिर्सोस् र त्यो सधैँ चाहिँ पुस्ताले डाक्टर मनोज शर्माको कार्यकालमा चाहिँ यो खालको न्यायालयमा सुधार भयो भन्ने अवस्था आयो भने नेपाल बारले त्यहाँ दुविधा राख्नुपर्ने के छ र?
तपाईँ भनेको नेपाल बार, नेपाल बारमा नेतृत्व कसरी चयन भइराखेका हुन्छ उम्मेदवारी भन्दा प्यानलै बनाएर हुन्छ। त्यो पनि दलगत, म प्रश्न कम्प्लिट गर्छु, दलगत हुन्छ।
हुन्छ हुन्छ,
कतै तपाईँहरूको चिन्ता यो सेपरेसन अफ पावरको, चेक एन्ड ब्यालेन्सको, संविधानलाई अक्षरशः कार्यान्वयन गर्नेको भन्दा बढी तपाईँहरूले लगाइरहेको यो कालो कोटमा राजनीतिक आबद्धताको पिर त होइन?
होइन, त्यसलाई यसरी हेर्नुपर्छ। मैले निवेदन गरिरहेको जस्तै श्रीमानहरूलाई पनि हामी अदालतभित्र प्रवेश गर्नुभएपछि उहाँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने विश्वास गर्छौँ। त्यसै गरी हामी बार एसोसिएसनमा, म त्यसलाई अलिकति मलाई कम्प्लिट गरिदिनुहोस्,
त्यो विश्वासलाई छ नि, त्यो विश्वासलाई तपाईँहरू अधिवक्ताले त विश्वास गर्नुभयो, तपाईँहरू न्यायाधीशले पनि विश्वास गर्नुभयो, सरकारले पनि विश्वास गर्यो, कानुन मन्त्रीले पनि विश्वास गर्नुभयो, तर नागरिकले त विश्वास गरेका थिएनन् नि त।
म यही कुरा जोड्दैछु। त्यसै गरी हामी जो कानुन व्यवसायी साथीहरू हुन्छौँ, निर्वाचित भएर नेपाल बार एसोसिएसन र हाम्रा बार इकाइहरूमा आइसकेपछि हामी जुनसुकै ठाउँबाट जाने हामी स्वतन्त्रै हुन्छौँ। र अर्को दोस्रो कुरा, हामी प्यानल बनाउने एउटा विचार मिल्नेहरू, विचार त जहाँ पनि हुन्छ नि, विचार मिल्नेहरूको एउटा समूह बनाएर मत माग्ने कुरालाई त्यसलाई पार्टी, सङ्गठन, पोलिटिक्ससँग जोड्नै मिल्दैन नि। एउटा विचार मिल्नेहरू अब
होइन, दल निकटै बनाएर त्यो दलको सभापति वा अध्यक्षबाट आशीर्वादै लिएर जाने संस्कार छ त?
अनि यो त सबै भन्ने कुरा हुन्, यो त सबै भन्ने कुराहरू हुन् कि त्यस्तो छैन।
त्यस्तो छैन।
अब एउटा कुरा भन्नुहोस् न, अहिले हामी बारमा भएका 25 जना छौँ नि, हामीलाई भन्न सक्नु पऱ्यो नि, तिमी राजनीतिक दलको यो पार्टीमा यहाँ यसरी बसेर, हामी जतिखेर नेपाल बार एसोसिएसनमा मत मागेर निर्वाचित भएर आयौँ, हामी स्वतन्त्र रूपमा नेपाल बारको हकहितको लागि, कानुन व्यवसायको हकहितको लागि र न्यायालय सुधारको भन्दा बाहेक हामीले कहाँ काम गरिरहेका छौँ त्यो त देखाउन सक्नु पऱ्यो नि।
बोर्ड
किनभने हामी समग्र रूपमा के छ भन्दाखेरि समग्र रूपमा यो प्यानलै बनाएर लड्छन्, पोलिटिकल्ली आउँछन् भनेर जुन भाष्य खडा गरिएको छ नि, यो गलत हो, त्यस्तो अवस्था होइन। यसो हुन्छ कि अब निर्वाचनमा त धेरै भाग लिएर हुन्छन्, एउटा निर्वाचित नभइसकेपछि अर्कोले त्यो खालको चाहिँ प्रोपोगन्डा सिर्जना गर्नु स्वाभाविक हो। जस्तै अहिले पनि भन्नुहोस् न, रविजी र बालेनजीको पनि त एउटा खालको गठबन्धन बन्यो नि, विचार मिल्यो उहाँहरूको, विचार मिलेपछि उहाँहरूले गठबन्धन गर्नुभयो, त्यसमा त कसैले न त झोले भनेको छ न त टोले भनेको छ, के भनेको छ? त्यो छैन नि परिस्थिति।
तपाईँहरू झोले भएर यसो गरे होइन।
होइन, हामी झोले पनि होइनौँ, हामी टोले पनि होइनौँ, हामी न्यायका याचक हौँ, हामी न्यायको लागि लड्छौँ, हामी कानुनको लागि लड्छौँ। यो हाम्रो चिन्ता होइन, आम जनसाधारणको, पब्लिकको, समग्र नेपाली जनताको लागि हामी न्यायको लागि याचना गर्छौँ।
हस्, आज नेपाली समाज सबैभन्दा ठुलो केहीको प्रतीक्षामा छ भने सोसियल जस्टिसको निम्ति छ। त्यो तपाईँहरूले खबरदारी गर्नुहोस्, पहरेदारी गर्नुहोस्, कानुनले नै नेपाल बनोस्। आज कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।